यी सडक दृश्यलाई एकपटक नियालौं। कुनै विकट पहाडी जिल्लाको सडक यात्रा भन्दा कम छैन। यो कुनै विकट पहाडी जिल्लाको दृश्य भने पटक्कै होइन। यो हो नेपालीको सपनाको सहर मानिने राजधानी काठमाडौं जोड्ने मूल सडकको दृश्य। सर्वसाधारणको सास्तीलाई दृश्यमा कैद गर्न न्यूज 24 टेलिभिजनको टोली नारायणगढबाट काठमाडौंको सडक यात्रामा निस्कियो। मुगलिन पुग्दासम्म जाम अन्त्य हुने कुनै छेक छन्द नै थिएन।
दर्शकवृन्द, यति बेला हामी नारायणगढ मुग्लिन सडकको बिचको बाटोमा छौँ र हामी देख्न सक्दछौँ यहाँ ठुलो जाम छ। जाम यहाँ निर्माण कार्य भइरहेको छ, सडक निर्माण कार्य भइरहेको छ, जुन लामो समयदेखि निर्माण कार्य भइरहे पनि अहिलेसम्म हुन सकेको छैन। तर यहाँको जाम हेर्ने हो भने धेरै टाढासम्म जाम देख्न सक्दछौँ। हामी तपाईँलाई देखाइरहेका छौँ जामको दृश्य। मुगलिनदेखि सुरु भएको गाडीहरूको यात्रा जो यति बेरसम्म धेरै परसम्म पुगिसक्नु पर्ने थियो, तर यहाँ बिचको कार्य अहिलेसम्म पनि सम्पूर्ण नहुँदाखेरि र हामी देख्न सक्दछौँ यहाँको पहाड, यहाँको बाटोको सडक जुन ढङ्गले बनाइँदैछ अहिलेसम्म पिच पनि हुन सकेको छैन।
नारायणगढ हुँदै यात्रा गरेको आधा घण्टा नबित्दै जाममा फसेको हाम्रो टोली स्थलगत रिपोर्टिङको लागि हिँड्दा सर्वसाधारणले भोगिरहेको सास्ती दृश्यमा मात्र सीमित हुन सकेन। निर्माण कार्य भइरहेकाले राति सवारी आवागमनमा रोक लगाइएको छ। तर बिहान दुईतर्फी सडकमा सवारी कुदाउनु पर्ने भए पनि एकतर्फी सवारीलाई कम्तीमा 20 मिनट रोकेर अर्कोतर्फको सवारीलाई अगाडि पठाउनु पर्ने स्थिति छ।
नारायणगढ मुग्लिन सडक खण्डका बिचमा पर्ने यस्ता साना साना पुलका कारणले पनि जामहरू बढ्दै गएको देखिन्छ, किनभने यो पुलको लम्बाइ थोरै मात्र छ, तर पनि यो पुलको कारणले गर्दाखेरि मात्रै पनि यहाँ हजारौँ सवारी साधनहरू यसरी बिचमा रोकिएका छन्।
राति विभिन्न स्थानमा बस ट्रिपरहरू गुडाउनै नमिल्ने गरी बिग्रेपछि त्यस सडकमा सवारी साधनको जमात अगाडि बढ्न नसकेर लाइनबद्ध भएका थिए। सवारी चालकहरू सडकको सास्तीको बारेमा थोरै शब्दमा पनि धेरै कुरा बताइरहेका थिए।
कहिले त रातभरि नै बस्नु परेको छ। अस्ति पनि यस्तै रातभरि बसेर बिहान आइपुग्यो हो, आज पनि अब त्यस्तै छ।
दिउँसो सडक सञ्चालनमा समस्या नहुने निर्माण आयोजनाका इन्जिनियरले बताए पनि दिनभर समेत यसरी काम भइरहेको छ, जसले गर्दा पटक पटक सवारी साधन एकतर्फी सञ्चालन गर्नुपर्ने बाध्यता यथावत भएको दृश्य देख्न हाम्रो टोली बाध्य भयो। अझ यो निर्माणाधीन सडकको छेउमा होटल सञ्चालन गरिरहेका व्यवसायीहरूको दुःख भने बेग्लै नै छ।
गाडी रोकेर चाहिँ यसो बसेर खान थाल्यो भने अब गाडी हटाऊ भन्छ, गाडी ठाउँ छैन। समस्या त हामीलाई चाहिँ यही छ, दुई चार पैसा कमाएर खानुपर्ने मान्छेलाई अब यति यो समस्या भएपछि त हजुरको अब त्योभन्दा समस्या त अरू के हुन्छ र अब।
यी र यस्तै समस्या भोग्दै यात्रा गर्न बाध्य छन् सर्वसाधारण। केही बाटो कालोपत्रे भए पनि केहीको अवस्था नाजुक छ। निर्माण कार्यले गति लिए पनि समयमा सम्पन्न नहुँदाको पीडा पर्यटक सँगसँगै सर्वसाधारणले समेत भोगिरहेका छन्। त्यसैले सर्वसाधारणलाई यात्रा गर्दा समस्या उत्पन्न नहुने गरी र छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गर्नुको अन्य विकल्प छैन पनि। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठ र अशोक मानधरका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।